सगरमाथामा चमत्कार, डेथ जोनबाट 7 दिनपछि जीवितै फर्किएका दावा शेर्पाको अविश्वसनीय कथा। विश्वकै सर्वोच्च शिखर सगरमाथा, जहाँ पुग्नु नै धेरैका लागि जीवनको सबैभन्दा ठुलो सपना हो। तर यही सगरमाथामा एउटा यस्तो क्षेत्र छ जसलाई पर्वतारोहीहरू डेथ जोन अर्थात् मृत्यु क्षेत्र भन्छन्। 8000 मिटरभन्दा माथिको त्यो उचाइ जहाँ अक्सिजन अत्यन्त कम हुन्छ, केही घण्टा बढी टिक्न पनि कठिन हुन्छ। एउटा सानो गल्तीले जीवन समाप्त हुन सक्छ। तर कल्पना गर्नुहोस् त, यदि कुनै व्यक्ति त्यही डेथ जोनमा हरायो भने के जीवित रहला? 52 वर्षीय अनुभवी गाइड दावा शेर्पा, जो मे 29 देखि सम्पर्कविहीन थिए, 7 दिनपछि जीवितै भेटिएका छन्। धेरैले उनको मृत्यु भइसकेको ठानेका थिए। परिवारले आशा लगभग त्यागिसकेका थिए। बिहिबार बिहान अचानक एउटा खबर आयो, दावा शेर्पा जीवितै छन्। पर्यटन विभागकी निर्देशक निशा थापा राउतले यस घटनालाई सगरमाथाको इतिहासको एउटा चमत्कारका रूपमा वर्णन गरेकी छिन्। सगरमाथाको कठिन भूगोल र मौसमसँग परिचित व्यक्ति थिए दावा, तर यो पटक उनको जीवनमै सबैभन्दा कठिन परीक्षा आयो। उनी सगरमाथाको क्याम्प 3 र क्याम्प 4 को बीचतिर करिब 7900 मिटर भन्दा माथिको क्षेत्रमा बेपत्ता भए। अक्सिजनको मात्रा समुद्री सतहको तुलनामा झन्डै 1/3 मात्रै हुन्छ। मानिसको शरीरले सामान्य रूपमा काम गर्न छाड्न थाल्छ, निर्णय क्षमता कमजोर हुन्छ, शरीर सुस्त बन्छ र बिस्तारै मृत्यु नजिक आउन थाल्छ। यही कारणले यो क्षेत्रलाई डेथ जोन भनिएको हो। मे 29 पछि दावा शेर्पासँग सम्पर्क टुट्यो। उनी कहाँ छन्, जीवित छन् कि छैनन्, कसैलाई थाहा थिएन। दिन बित्दै गए, खोजी प्रयासहरू भए, तर कुनै सफलता मिलेन। बुधबार मात्रै हेलिकप्टरबाट हवाई खोजी समेत गरिएको थियो, तर त्यति बेला पनि दावा भेटिएनन्। स्थिति यति निराशजनक बनिसकेको थियो कि परिवार र आफन्तजनहरूले पनि उनी जीवित फर्किने आशा लगभग मारिसकेका थिए। तर बिहिबार बिहान अचानक घटनाले नाटकीय मोड लियो। सगरमाथा प्रदूषण नियन्त्रण समिति अर्थात् एसपीसीसी को फोहोर व्यवस्थापन टोली नियमित कामका लागि माथि जाँदै थियो। त्यही क्रममा आधार शिविरबाट करिब 40 मिनेटको दूरीमा पर्ने क्याम्पोन पोइन्ट नजिक उनीहरूले एउटा मानिसलाई हिउँमा घिस्रिँदै तल आइरहेको देखे। नजिक पुगेर हेरे। नजिक पुगेर हेर्दा त्यो व्यक्ति दावा शेर्पा थिए। उनी जीवित थिए, तर अवस्था अत्यन्त कमजोर थियो। हिँड्न सक्ने स्थिति थिएन, बोल्न पनि निकै गाह्रो भइरहेको थियो। उनले लामो दूरी घिस्रिएर यात्रा गरेको सङ्केत गरिरहेको थियो। खाना थिएन, पानी थिएन र लामो समयको चिसोले उनको शरीरका विभिन्न भागमा फ्रस्ट बाइट भइसकेको थियो। तर यति सबै हुँदाहुँदै पनि उनी अझै जीवित थिए। अनुभवी आरोही पेम्बा शेर्पाका अनुसार दावाले मृत्युसँग लगातार सङ्घर्ष गरिरहेका थिए। समस्या माथिल्लो क्षेत्रमा सुरु भए पनि उनले हार मानेनन्। अन्ततः उद्धार टोलीको नजरमा परे।
Extreme Energy Drink.
दावा भेटिएपछि एसपीसीसी को टोलीले तत्काल उद्धार सुरु गर्यो। टोलीका सदस्यहरूले पालै पालो बोकेर उनलाई तल ल्याए। गोर्छेपसम्म पुग्न मात्रै करिब 3 घण्टा लाग्यो। त्यहाँबाट हेलिकप्टर मार्फत उनलाई काठमाडौँ ल्याइयो। हाल उनको उपचार काठमाडौँको ह्याम्स अस्पतालमा भइरहेको छ। चिकित्सकहरूका अनुसार उनको शरीरमा गम्भीर फ्रस्ट बाइट छ, शारीरिक कमजोरी पनि अत्याधिक छ, तर उनी बोल्न सक्ने अवस्थामा छन् र उपचारपछि बिस्तारै स्वास्थ्य सुधार हुने अपेक्षा गरिएको छ। पर्यटन विभागकी निर्देशक निशा थापा राउतले यस घटनालाई सगरमाथाको इतिहासकै एउटा चमत्कार भनेकी छन्, किनभने सामान्यतया डेथ जोनमा मानिस केही घण्टा भन्दा बढी बाँच्न कठिन हुन्छ। धेरै अनुभवी आरोहीहरूले समेत यो घटनालाई अविश्वसनीय भनेका छन्। यद्यपि यो घटनाले केही गम्भीर प्रश्न पनि उठाएको छ। दावा आबद्ध रहेको ट्रेकिङ एजेन्सीले पर्याप्त खोजी प्रयास गर्यो कि गरेन? किन समयमै प्रभावकारी उद्धार अभियान सञ्चालन भएन? किन परिवारको दबावपछि मात्रै खोजी तीव्र बनाइयो? यी प्रश्नहरूको उत्तर अझै खोजिन बाँकी छ। घटनाको अनुसन्धान र थप विवरण सार्वजनिक भएपछि यी विषयमा थप स्पष्टता आउला।
तर अहिलेका लागि एउटा कुरा निश्चित छ, सगरमाथाले फेरि एकपटक संसारलाई अचम्मित बनाएको छ। जहाँ धेरैले मृत्यु निश्चित ठानेका थिए, त्यहाँ एउटा मानिसले जीवन रोज्यो। सगरमाथाको डेथ जोनबाट 7 दिनपछि जीवित फर्कनु साँच्चै एउटा चमत्कार भन्दा कम छैन।
Extreme Energy Drink.